हेलो नमस्ते एभ्रिवान, म दीपक सुनुवार तपाईहरुको माझमा आज म अर्को भिडियो लिएर आइसकेको छु र तपाईहरु पक्कै पनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला र मेरो भिडियोलाई धेरैले मन पराइदिँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यो भिडियोबाट तपाईहरुको एउटा बिजनेस जर्नीमा पक्कै पनि हेल्प सपोर्ट हुन्छ भन्ने एउटा सोचको साथ मैले यो भिडियोहरू तयारी गर्दै आइरहेको छु। र आज हामी फेरि पनि डाइरेक्ट सेलिङकै टपिकलाई लिएर चाहिँ हामी अगाडि बढ्दैछौँ। डाइरेक्ट सेलिङको बारेमा हामीले बुझ्दै आयौँ र डाइरेक्ट सेलिङ सँगसँगै अब हामी डाइरेक्ट सेलिङ कतिपय मान्छेले चाहिँ एउटा बिजनेसलाई सुरुवात गर्नुहुन्न। किन सुरुवात गर्नुहुन्न भन्दाखेरि चाहिँ एउटा मान्छेको एउटा स्ट्रङ माइन्डसेट हुँदैन। स्ट्रङ माइन्डसेट नभइसकेपछि हामीले डाइरेक्ट सेलिङ बिजनेसलाई चाहिँ एउटा सर्ट टर्मको लागि सोचेर अगाडि बढ्छौँ, जसले गर्दाखेरि चाहिँ हामी एकदमै धेरै पछाडि पर्छौँ। यदि तपाईँले साँच्चीकै आफ्नो डाइरेक्ट सेलिङ बिजनेसमा आफ्नो भविष्य खोजिरहनु भएको छ भने पहिलो कुरा भनेको तपाईँमा स्ट्रङ माइन्डसेट एकदमै धेरै जरुरत छ। हेर्नुहोस्, जबसम्म हामीले स्ट्रङ माइन्डसेट लिएर हामी अगाडि बढ्न सक्दैनौँ तबसम्म हामीले डाइरेक्ट सेलिङमा हामीले सफलताको आश भनेको एकदम 0% हुन्छ। त्यसैले तपाईँले साँच्चीकै 100% म डाइरेक्ट सेलिङ व्यवसायबाटै म सफल बन्छु भन्ने यदि सोच लिएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले एकदमै ख्याल राख्नुपर्ने कुराहरू र तपाईँको लागि एकदमै इम्पोर्टेन्ट टपिक चाहिँ म आज दिँदैछु। सबैजनाले फोकस गरेर सुन्नुहोला र यसलाई नोटमा लिएर तपाईँको आफ्नो लाइफमा पनि त्यसलाई तपाईँले लागू गर्न सक्नुहुन्छ र आजको क्लासले तपाईँलाई पक्कै पनि हेल्प गर्नेवाला छ। ठिक छ। र डाइरेक्ट सेलिङमा सफल हुन कस्तो माइन्डसेट चाहिँ चाहिन्छ त है, आज यो टपिकमा म तपाईँलाई सर्ट एन्ड स्विटमा कुरा गर्नेछु है त। ठिक छ। नम्बर 1 रहेको छ तपाईँको पोजिटिभ माइन्डसेट हुन आवश्यक छ। डाइरेक्ट सेलिङमा तपाईँ सफल बन्नको लागि, यसमा तपाईँ सक्सेस व्यक्ति बन्नको लागि तपाईँमा पोजिटिभ माइन्डसेट एकदमै धेरै जरुरत छ। हेर्नुहोस्, समस्या होइन समाधान खोज्ने बानीको विकास चाहिँ हामीले गर्नुपर्छ। असफलता अन्त्य होइन, सिकाइको अवसर हो। हेर्नुहोस्, कतिपय मान्छेले भनौँ न एउटा नेगेटिभ माइन्डसेट लिएर अगाडि बढ्नुहुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ सर्ट टर्म मात्रै हामी बिजनेसमा जोइनिङ हुन्छौँ, तर ए असफल हुने रहेछ, यो बिजनेस काम छैन, म गर्न सक्दिनँ होइन, एउटा असफलतालाई नै हार मानेर चाहिँ एउटा नेगेटिभ सोच लिएर चाहिँ हामी बसिरहेको हुन्छौँ। तर त्यो होइन साथी, तपाईँ साँच्चीकै डाइरेक्ट सेलिङमा सफल बन्ने हो भने तपाईँको पोजिटिभ माइन्डसेट एकदमै धेरै जरुरत छ। समस्यालाई होइन क्या, समस्या त भयो तर अब त्यसको समाधान खोजेर हिँड्ने व्यक्ति चाहिँ हामी बन्नुपर्छ। हेर्नुहोस् है, त्यस्तो खालको एउटा सोचको हामीले विकास पनि गर्नुपर्छ, एउटा पोजिटिभ माइन्डसेट हुन पर्यो है। नम्बर 2 रहेको छ लङ टर्म एउटा भिजन हुन आवश्यक छ। डाइरेक्ट सेलिङमा तपाईँ साँच्चीकै सफल एउटा माइन्डसेट तपाईँ डेभलप गर्न चाहनुहुन्छ, तपाईँमा लङ टर्म भिजन आवश्यक छ। यदि लङ टर्म भिजनै तपाईँसँग छैन भने तपाईँले जतिसुकै म सक्सेस बन्छु, जतिसुकै म अगाडि बढ्छु भने पनि पक्कै पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न क्या। तपाईँ साँच्चीकै अगाडि बढ्नको लागि चाहिँ तपाईँको लङ टर्मको एउटा भिजन हुनुपर्छ क्या है। तपाईँले स्टार्ट त गर्नुभयो बिजनेस, डाइरेक्ट सेलिङ बिजनेसलाई तपाईँले स्टार्ट गर्नुभयो, तर त्यो बिजनेस तपाईँले किन स्टार्ट गर्नुभयो त होइन, के को लागि स्टार्ट गर्नुभयो त, र तपाईँको एउटा फ्युचर प्लान चाहिँ के छ त, डाइरेक्ट सेलिङबाट तपाईँ भोलिको दिनमा के कस्तो व्यक्ति बन्न चाहनुहुन्छ त, कि तपाईँसँग क्लियर भिजन चाहिन्छ, त्यो पनि लङ टर्मको भिजन चाहिन्छ। अनि यो चिज छ भने चाहिँ पक्कै पनि हामी डाइरेक्ट सेलिङबाट 100% एउटा सफल व्यक्ति पनि बन्न सक्छौँ सर म्याम। ठिक छ। र त्यसपछि रहेको छ डाइरेक्ट सेलिङ छिट्टो धनी बन्ने माध्यम होइन। हेर्नुहोस् है, डाइरेक्ट सेलिङ चाहिँ तर निरन्तर सिकाइ र निरन्तर एउटा मेहनत र धैर्यता चाहिँ एकदमै धेरै आवश्यक छ डाइरेक्ट सेलिङ बिजनेसमा। बुझ्नुभयो? तपाईँको भिजन त राख्नुभयो तर तपाईँ निरन्तर काम गर्न सक्नुहुन्न, निरन्तर तपाईँ अगाडि बढ्नुहुन्न भने पक्कै पनि हुँदैन। लङ टर्म भिजन हुनु पर्यो, त्यो अनुसारको तपाईँ सिकाइ गरिरहनु पर्यो, सिकिरहनु पर्यो र तपाईँ निरन्तर के गर्नु पर्यो त अगाडि बढ्नु पर्यो र तपाईँमा धैर्यता पनि चाहिन्छ। अनि मात्रै तपाईँ को माइन्डसेट स्ट्रङ छ भन्ने कुरा हामी बुझ्छौँ र तपाईँ डाइरेक्ट सेलिङमा पक्कै पनि सफल व्यक्ति बन्न सक्नुहुन्छ। नम्बर 3 रहेको छ रिजेक्सनलाई चाहिँ एक्सेप्ट गर्ने व्यक्ति बन्नुपर्छ क्या। डाइरेक्ट सेलिङमा हामीले रिजेक्सनहरू खेप्छौँ है। डाइरेक्ट सेलिङमा कोही व्यक्ति पनि तपाईँले पाउनुहुन्न नो भन्ने व्यक्ति है, त सबैले यस म गर्छु भन्ने व्यक्ति तपाईँले भनौँ न सधैँ पाउनुहुन्छ भन्ने छैन।
हो, तपाईँले कतिपय समयमा डिल गर्दै जाँदाखेरि, बिजनेस प्रेजेन्टेसन दिँदै जाँदाखेरि तपाईँले भेट्नुहुन्छ त्यस्तो खालको एउटा प्रस्पेक्टहरू पनि तपाईँले भेट्नुहुन्छ। तर सबैले म गर्छु भन्दैन। हेर्नुहोस्, कतिपय आज बजारमा यो डाइरेक्ट सेलिङलाई लिएर धेरै नेगेटिभ माइन्डसेटहरू चाहिँ छ। अनि त्यो नेगेटिभ माइन्डसेटले गर्दाखेरि चाहिँ आज डाइरेक्ट सेलिङ नराम्रो हो भन्ने हाम्रो समाज सोसाइटीमा चाहिँ छ। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै व्यक्तिले नो भन्छ, धेरै व्यक्तिले म गर्दिनँ भन्छ, बुझ्नुभयो नि। तर यो रिजेक्सनलाई चाहिँ तपाईँले एक्सेप्ट गर्न सक्नुपर्छ। यदि तपाईँले एक्सेप्ट गर्नु भएन भने आज तपाईँले गर्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँले के गर्नुहुन्छ त, गिभअप दिनुहुन्छ बिजनेसलाई। त्यसले गर्दाखेरि तपाईँ सफल बन्नुहुन्छ त बन्नुहुन्न नि त। त्यसै कारणले गर्दा तपाईँको माइन्डसेट के हुनु पर्यो त, रिजेक्सनलाई पनि एक्सेप्ट गर्ने एउटा माइन्डसेट चाहिँ एकदमै धेरै जरुरत छ। हेर्नुहोस् है, सबैले तपाईँको कुरा मान्दैनन्, नो सुन्ने क्षमता सफल व्यक्तिको ठुलो शक्ति पनि हो। हेर्नुहोस्, बुझ्दै हुनुहुन्छ? किनकि सबैजनाले चाहिँ तपाईँको कुरा मान्छन् त मान्दैनन्। हेर्नुहोस्, तपाईँले जे भन्नुहुन्छ, तपाईँले भनेको कुराहरू, तपाईँले एउटा फिल गर्नुभएको कुराहरू, तपाईँले आज कसैको लाइफको लागि भनेको कुराहरू बुझ्दैनन्। तपाईँले जुन भिजन दिनुभएको छ, जुन मिसन दिनुभएको छ, जुन सिस्टम दिनुभएको छ, त्यो बुझ्दैनन्। तर अब बुझेनन् भनेर चाहिँ होइन, तपाईँ चाहिँ के हुनु भएन त, पछाडि पर्नु भएन। हेर्नुहोस्, बुझ्नुभयो नि, ठिक छ। र यो नो भन्ने एन्सर तपाईँमा एउटा सुन्ने क्षमताको वृद्धि विकास चाहिँ तपाईँमा हुनुपर्छ। यसलाई एक्सेप्ट गर्ने तपाईँको माइन्डसेट चाहिँ हुनुपर्छ डाइरेक्ट सेलिङमा सफल हुनको लागि, डाइरेक्ट सेलिङमा तपाईँ अगाडि बढ्नको लागि, ठिक छ। त्यसपछि रहेको छ लर्निङ एटिट्युड तपाईँमा हुनुपर्छ नम्बर 4मा, ठिक छ। लर्निङ एटिट्युड यदि तपाईँमा छैन भने डाइरेक्ट सेलिङमा हामी अगाडि बढ्न सक्दैनौँ। कि तपाईँ साँच्चीकै एउटा स्ट्रङ माइन्डसेट डेभलप गर्न चाहनुहुन्छ भने लर्निङ एटिट्युड तपाईँमा हुनुपर्छ। तपाईँ सिक्नुपर्छ, तपाईँ आफूभन्दा अपलाइनबाट, आफ्नो एउटा लिडरबाट तपाईँले गाइडलाइन लिनुपर्छ, उहाँबाट आइडिया लिनुपर्छ। किनकि उहाँले कसरी आफ्नो जर्नीलाई अगाडि बढाउनु भएको थियो, कसरी गर्दा चाहिँ अझै बेटर हुन्छ, त्यो तपाईँले लिन आवश्यक छ। र सँगसँगै धेरैजना डाइरेक्ट सेलिङमा अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ, प्रत्येकजनासँग चाहिँ तपाईँले आइडिया लिनु पर्यो, बाँड्नु पर्यो, एउटा टिममा तपाईँले काम गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। जति हामी सिक्न सक्छौँ त्यति नै धेरै हामीमा के हुन्छ त, सिपको विकास हुन्छ, स्किल डेभलप हुँदै जान्छ। जस्तो नयाँ सिपहरू, प्रस्तुति कलाहरू, प्रेजेन्टेसन स्किलहरू भयो होइन, एउटा सँगसँगै एउटा लिडरसिप स्किलहरू चाहिँ हामीमा बिल्डअप हुँदै जान्छ, बुझ्नुभयो। तर हामी सिकाइलाई नै अन्त्य गऱ्यौँ भने, सिक्दै सिकेन भने चाहिँ पक्कै पनि हाम्रो माइन्डसेट चाहिँ स्ट्रङ हुनेवाला छैन। सर नम्बर 5मा हामी जानेछौँ, कन्सिस्टेन्सी तपाईँमा हुन आवश्यक छ। यो डाइरेक्ट सेलिङलाई लिएर अगाडि बढ्दै जाँदा तपाईँ स्ट्रङ माइन्डसेट बनाउनको लागि तपाईँलाई चाहिने के हो त भन्दाखेरि चाहिँ कन्सिस्टेन्सी तपाईँ हुन आवश्यक छ, बुझ्दै हुनुहुन्छ। दैनिक ससाना कामहरू निरन्तर गर्ने र व्यक्तिले ठुलो परिणाम चाहिँ प्राप्त गर्छ। हेर्नुहोस्, जसले चाहिँ ससाना काम क्या, ठुलो काम होइन, दैनिक उसले एउटा प्रस्पेक्टसँग कनेक्ट भइरहन्छ र प्रस्पेक्टलाई चाहिँ एउटा अफिस भिजिट गराउनुहुन्छ, टुरिङ गराउनुहुन्छ होइन, त्यही अनुसार उहाँले चाहिँ आफ्नो एउटा प्रेजेन्टेसन प्लानहरू देखाउनुहुन्छ र त्यही अनुसार लिडरहरूसँग मिटअप गराउनुहुन्छ, त्यही अनुसार चाहिँ उहाँले आफ्नो सेल्स भोल्युमहरू क्रिएट गर्नुहुन्छ होइन। कन्सिस्टेन्सी आफ्नो काममा चाहिँ लागिरहनु पर्यो क्या है। अब तपाईँले भनौँ न एउटा प्रडक्ट सेल्स गर्ने कामहरू होला, तपाईँले प्रस्पेक्टलाई बुझाउनु पर्ने काम होला, तपाईँले बिजनेस प्लान दिनुपर्ने होला होइन, कम्पनीको बारेमा बुझाउनु पर्ने होला, हरेक चिजमा चाहिँ प्रडक्टको बारेमा तपाईँले बुझाउनु पर्ने होला। ठुलो काम होइन क्या, यी सानसाना कामहरू चाहिँ तपाईँले डे बाई डे तपाईँले कन्सिस्टेन्सी लागिरहनुहुन्छ भने अब तपाईँले यही कामबाट भोलिको दिनमा चाहिँ ठुलो ठुलो एकदम ठुलो परिणाम चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस्, ठिक छ। अनि तपाईँले आफ्नो माइन्डसेट डेभलप गर्नुहुन्छ, हेर्नुहोस्, ठिक छ नि। नम्बर 6मा रहेको छ सेल्फ डिसिप्लिन। हेर्नुहोस्, डाइरेक्ट सेलिङमा तपाईँ अगाडि बढ्दै जाँदाखेरि तपाईँमा सेल्फ डिसिप्लिन पनि एकदमै धेरै जरुरत छ। हेर्नुहोस्, बुझ्नुभयो? किनकि समयको सही प्रयोग र लक्ष्य निर्धारण र दैनिक कार्य पुरा गर्ने बानी चाहिँ हामीले बसाल्न आवश्यक छ। हेर्नुहोस्, बुझ्नुभयो नि? एउटा अनुशासन, आफूले राखेको लक्ष्य त छ, आफूले राखेको टार्गेट, जुन आफूले राखेको लक्ष्यमा चाहिँ अब अगाडि बढ्ने के हुनु पर्यो त, आफू पनि त्यो अनुसारको एउटा लाग्नु पर्यो, अनुशासित भएर लाग्नु पर्यो। कतिपय व्यक्तिले आफ्नो लक्ष्य त बनाउनुहुन्छ, तर त्यो लक्ष्यमा तपाईँ अनुशासित हुनुहुन्न भने, तपाईँ अनुशासित भएर पालना गर्नुहुन्न भने तपाईँले त्यो चिजलाई पुरा गर्न सक्नुहुन्छ त? जहाँसम्म लाग्छ तपाईँले पुरा गर्न सक्नुहुन्न। साँच्चीकै तपाईँले पुरा गर्नको लागि तपाईँको लक्ष्य जुन टार्गेट राख्नु भएको छ त्यो टार्गेटमा तपाईँ आफै एउटा अनुशासित भएर चाहिँ लाग्नुपर्छ, किनकि तपाईँले राखेको लक्ष्य पुरा गर्ने व्यक्ति अरू कोही होइन, तपाईँ आफै नै हो। हेर्नुहोस्, नम्बर 7 मा रहेको छ टिमवर्क माइन्डसेट हुन आवश्यक छ। डाइरेक्ट सेलिङमा तपाईँ स्ट्रङ माइन्डसेट बनाउनको लागि तपाईँमा के हुनु पर्यो त? टिमवर्क माइन्डसेट। कि तपाईँ एक्लै गर्दै हुनुहुन्छ, तपाईँ एक्लै लाग्नुहुन्छ भने नसोच्नुहोस् कि तपाईँ सफल बन्न सक्नुहुन्छ, तपाईँ साँच्चीकै सफल व्यक्ति बन्न सक्नुहुन्छ भनेर नसोच्नुहोस् सर म्याम। तपाईँ साँच्चीकै सफल बन्नको लागि टिमवर्क जरुरत छ। एउटा कमिलालाई पनि हामीले हेर्न सक्छौँ, उसलाई पनि एउटा टिममा उसले मिलेर काम गर्छ, आफूभन्दा पनि ठुलो एउटा वेटहरू चाहिँ उसले बोक्न सक्छ। हेर्नुहोस्, बुझ्नुभयो नि? त्यति मात्र नभएर हामीले एउटा भनौँ न टिमवर्कमा कतिसम्म पावर छ हामीले मजाले बुझ्न सक्छौँ। आज धेरैवटा उदाहरणहरू हामीले हेर्न सक्छौँ, बुझ्नुभयो नि, टिमवर्कमा कति धेरै पावर छ भनेर। आज एकजना व्यक्तिले आज यो बिल्डिङ घर आज यो बनाएको छैन, यो बिल्डिङ त्यत्तिकै तयार भएको छैन। यो बिल्डिङ तयार हुन पनि धेरैजना व्यक्तिहरू मिलेर काम गरेरै आज यो बिल्डिङ, यो ठुलो बिल्डिङ तयार हुन सकेको छ। सेम लाइक आज तपाईँको लक्ष्य, तपाईँको सपना सानो छैन नि त, ठुलो छ नि त। अनि त्यो ठुलो लक्ष्यलाई पुरा गर्नलाई तपाईँ एक्लैले होइन क्या, त्यो टिममा मिलेर काम गर्नुपर्छ। अनि त्यो टिम वर्क हामीले जानेनौँ भने नि हामीले यो डाइरेक्ट सेलिङमा हामी सफल बन्न सक्दैनौँ, बुझ्नुभयो नि? त्यसै कारणले गर्दा हामी टिम वर्क एउटा माइन्डसेट पनि हामीमा हुन आवश्यक छ, ठिक छ? र एक्लै होइन, टिमसँग मिलेर काम गर्दा ठुलो सफलता हासिल गर्न सकिन्छ। त्यसको लागि हामी टिमवर्क एकदमै धेरै जरुरत छ। नम्बर 8 मा हामी जानेछौँ, एउटा कन्ज्युमर फर्स्ट हामीले चाहिँ के गर्नु पर्यो त, फोकस गर्नुपर्ने हुन्छ डाइरेक्ट सेलिङमा सफल हुनको लागि, बुझ्नुभयो नि? कस्टमर भनेको त मुटु हो क्या, मुटु बिना हामी बाँच्छौँ, बाँच्दैनौँ नि, होइन र? होइन, कस्टमर भनेको त एउटा के हो त, हाम्रो मुटु हो। कस्टमर बिना हामी केही पनि हुन सक्दैनौँ, हेर्नुहोस्, बुझ्नुभयो नि? कस्टमरकै कारणले गर्दा नै हामी सफल हुने हो, कस्टमरकै कारणले गर्दा नै हामीले इन्कम गर्ने हो, बुझ्नुभयो? त्यसैले कस्टमरलाई चाहिँ हामीले के गर्नु पर्यो त, रेस्पेक्ट गर्नु पर्यो, ठिक छ? र सँगसँगै एउटा ग्राहकको आवश्यकता बुझेर चाहिँ सेवा दिने नै दीर्घकालीन सफलताको एउटा आधार हो भनेर चाहिँ हामीले पाउँछौँ, बुझ्नुभयो? डाइरेक्ट सेलिङमा तपाईँ साँच्चीकै स्ट्रङ माइन्डसेट बनाउनु भएको छ। स्ट्रङ माइन्डसेट तपाईँको हुनको लागि तपाईँको एउटा कस्टमर फर्स्ट तपाईँको टार्गेट हुन आवश्यक छ, बुझ्नुभयो? र एउटा भनौँ न ग्राहकको आवश्यकता हामीले बुझ्न आवश्यक छ। आजको समयमा सेल्स गर्दै जाँदाखेरि यो किन्नुहोस् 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 भनेर सेल्स हुँदैन, त्यो कस्टमरको निड्सलाई हामीले बुझ्न आवश्यक छ, बुझ्नु भने त्यो प्रडक्टको भ्यालु हामीले क्रिएट गर्न आवश्यक छ। जब त्यो प्रडक्टको भ्यालु हुन्छ, जब प्रडक्ट डिमान्ड हुँदै जान्छ, त्यसपछि कस्टमरहरूले त्यो चिजलाई खोज्दै जानुहुन्छ, हेर्नुहोस्, बुझ्नुभयो नि? र आजको समयमा कतिपय समयमा हामीले हाम्रो प्रडक्टको बारेमा पनि त हामीले भ्यालु क्रिएट गर्न सकेको हुँदैन कतिपय समयमा, होइन? कतिपय समयमा हामीले हाम्रो प्रडक्टको बारेमा अलिकति कस्टमरको माझमा हामीले जानकारी दिन सकेको हुँदैन, एउटा जुन सही जानकारी दिन सकेको हुँदैन। कतिपय समयमा हामीले एउटा भनौँ न एउटा कस्टमरको आवश्यकता हामीले बुझ्न सक्दैनौँ, त्यो कस्टमरलाई चाहिँ कुन खालको एउटा प्रडक्ट चाहिँ आवश्यक छ त, उसलाई के चिज चाहिँ आवश्यक छ त भन्ने कस्टमरको निड्सलाई पनि हामीले कतिपय समयमा बुझ्न सक्दैनौँ। त्यसै कारणले गर्दा हामी कतिपय समयमा हामी पछाडि पर्छौँ, हेर्नुहोस्, बुझ्नुभयो? र हामीमा कस्टमर फर्स्ट हामीले बुझ्नु पर्यो है, अनि त्यसपछि हामी अगाडि बढ्न एकदमै धेरै जरुरत छ। आज हामी डाइरेक्ट सेलिङमा चाहिँ एउटा सफल हुन कस्तो माइन्डसेट चाहिन्छ त भन्ने हामीले 8वटा टपिकहरू चाहिँ हेरेको छौँ, हेर्नुहोस्, बुझ्नुभयो? र डाइरेक्ट सेलिङमा सफल भाग्यले होइन, हेर्नुहोस्, सही माइन्डसेट र निरन्तर एक्सन र कहिले हार नमान्ने बानीले मात्र आउँछ डाइरेक्ट सेलिङमा सफलता, बुझ्नुभयो नि? र इन्कमभन्दा पहिले माइन्डसेट बनाउनु पर्यो, बुझ्दै हुनुहुन्छ? अबदेखि तपाईँले के सोच्नुहोस् भन्दा इन्कम बनाउँछु भन्दा पनि पहिला तपाईँको माइन्डसेट बनाउनुहोस् क्या, बुझ्नुभयो नि? यो 8 टपिक हामीले हेरेको छौँ, यो टपिक तपाईँले सम्झिनुहोस् र यसबाट तपाईँले आफ्नो माइन्डसेट तयार गर्नुहोस्। र माइन्डसेट तपाईँले तयार गरिसकेपछि अब तपाईँको ठुलो इन्कम सधैँ तपाईँको ठुलो माइन्डसेटबाट नै सुरुवात हुन्छ सर म्याम, बुझ्दै हुनुहुन्छ? यो चिजलाई बुझेर अगाडि बढ्नुहोला। So thank you so much सम्पूर्णलाई आजको भिडियोको लागि। सबैले लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँलाई अझै मन पर्यो भने, यस्तै टाइपको अरू पनि भिडियो तपाईँलाई चाहिन्छ भने, डाइरेक्ट सेलिङको कुनै पनि भिडियो चाहिन्छ भने त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।
र आगामी दिनमा यस्तै भिडियोहरू लिएर अगाडि बढ्ने नै छु भन्ने चाहन्छु र यस्तै हजुरहरूको साथ सपोर्टको पनि एउटा विश्वास राखेको छु। र अहिले चाहिँ यति नै भन्दै म दीपक सुनुवार बिदा हुन चाहन्छु। Thank you so much सम्पूर्णलाई।